नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मैले यहाँहरूको माझमा एउटा रमाइलो चुट्किला जोक्स लिएर आएको छु। यो जोक्सले यहाँहरूलाई मनोरञ्जन दिनेछ भन्ने आशा लिएको छु। धेरै वर्ष पहिलेको कुरा थियो। कुनै एउटा गाउँमा एउटा आमाका पाँचवटा बस्ने गर्दथे।
यो छोरीहरू।
एउटाको नाम थियो बाच्चेकी, अर्को को नाम थियो च्यात्तेकी, अर्कोको नाम थियो गनाउने, अर्कोको नाम थियो मरेकी र अन्तिममा अर्कोको नाम थियो भुतिनी। यी पाँचवटा छोरीहरू थिए। एक दिनको कुरा हो, दुईजना मान्छे उनको घरमा हात माग्न यानि कि विवाहको लागि कन्या खोज्न गएछन् है, गएछन्। अनि त्यो आइमाई, त्यो घरमा वृद्ध आइमाईले भनेछन्, ओहो आउनुभयो ल ठिक छ, ओहो अनि केमा ल भित्रबाट केमा बस्नुहुने हो तपाईँ, कुर्सीमा बस्नुहुने कि चटाइमा बस्नुहुने भनेर सोध्छे। अनि ती त्यहाँ आएका पाहुनाहरू तिनले के भन्छन्, कुर्सीमै बसौँ कहाँ चटाइमा बस्ने भनेर सोध्। अनि त्यसपछि ती आइमाईले भन्छन्, ए बाच्चे के कुर्सी लिएर आ त भन्छन्। अनि तिनीहरू जो त्यहाँ पाहुना भनेर गएको थियो नि, तिनीहरू भन्छन्, ए भोबो त्यो हामी भाँचिएको कुर्सीमा नबस्ने, त्यो चटाइ नै ल्याउनुहोस् भन्छन्। अनि फेरि दोस्रोचोटि अब चटाइ ल्याउन त फेरि चाहिँ बोलाउँछन्, ए फाटे के चटाइ लिएर आ त। अनि तिनीहरूले के सोध्छन् त्यो पाहुनाहरूले, ए भयो त्यो फाटेको चटाइमा नबस्ने, हामी भुइँमा बस्छौँ भने त्यो थचक्क भुइँमा बस्छन् कि। अनि त्यसपछि ल आउनुभयो ठिक छ, अब के खाने हो, दुध खाने हो कि चिया खाने हो कि भन्छन्। ए चिया नै खाउँ हजुर भन्छन् है। अनि त्यसपछि फेरि बोलाउँछन् चिया मगाउनुको लागि, ए गनाउने चिया लिएर आ त। फेरि भन्छन्, ए भो छे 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 गनाउने चिया नखाने हामी त भन्छन् तिनीहरूले, दुधै खान्छौँ दुधै ल्याऊ भन्छन्। ए ल ठिक छ भन्छ। ए मरे के गाईको दुध लिएर आ त। ए छे छे मरेको गाई के भने के, कहिले मरेको कहिले के भनेर भन्छ। ए भयो त्यो नखाने, भयो हामी चाहिँ तपाईँको छोरी हेर्न आयो होइन, तपाईँ छोरीको हात माग्न आयो भनेर भन्छन् तिनीहरूले। ए ल त्यसो भए ठिकै छ अब भन्छन् न। अनि भन्छन्, ए मरेकी भुतिनीलाई लिएर आ त। फेरि भन्छन्, ओहो कहाँ आएर रहेछ भनेर तिनीहरू भो भो हामी भुतिनी फुतिनी मरेकी कहाँ त्यो त्यहाँनिर त्यहाँबाट भाग्छन्। यो जोक्सले यहाँहरूलाई अलि मनोरञ्जन गरायो भन्ने मलाई आशा लागेको छ। धन्यवाद।